लमजुङको दुधपोखरी गाउँपालिका जिल्लाकै सबैभन्दा विकट गाउँपालिका मानिन्छ। यतिबेला गाउँपालिकाका सबै ओडा कर्मचारी विहीन बन्न पुगेका छन्। समायोजनमा दुधपोखरी कसैले नरोज्दा कर्मचारी अभाव खड्किएको हो। 12 कर्मचारीको दरबन्दी रहेको गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृत र एकजना नासु मात्रै भएपछि ओडा 2 का सचिवलाई ल्याएर राखिएको छ। दुधपोखरीमा 6वटा ओडा रहेका छन्। प्रमुख प्रशासकीय अधिकृत ध्रुव खनाल, नासु जनक अधिकारी र खरिदार खम्बबहादुर बोगटीले सिङ्गो गाउँपालिकाको प्रशासनिक कार्य सम्पादन गर्दै आएका छन्। नासु अधिकारी पनि जिल्ला समन्वय समितिमा पदस्थापन भइसकेको अवस्था छ भने लेखापाल र सहलेखापाल समेत नहुँदा समस्या चुलिएको गाउँपालिकाले जनाएको छ।
हाम्रो गाउँपालिका दुधपोखरी गाउँपालिका लमजुङ क्षेत्रकै एकदम दुर्गम गाउँपालिका हो। यसलाई जनरली हेर्दाखेरिमा मान्छेहरूले कर्णालीसँग तुलना गर्छन्। यो पश्चिमाञ्चल क्षेत्रमा भएको लमजुङ जिल्लाको दुर्गम गाउँमा हामीसँग जम्मा कर्मचारी सङ्ख्या एकजना प्रमुख प्रशासकीय अधिकृत, एकजना नासु र एकजना खरदार, जम्मा 3 जना प्रशासनका कर्मचारी छन्। यो हाम्रो गाउँपालिकाभित्र 6वटा वडा छन्। 6वटा वडामा एकजना 2 नम्बर वडामा कार्यरत वडा सचिवलाई कार्यालयमा काम गर्ने गरेर उसलाई स्टोर समेत हेर्ने गरेर जिम्मेवारी दिएको छ र उसलाई एउटा स्थानीय पञ्जीका अधिकारीको रूपमा चाहिँ काम गर्न लगाइएको छ र उहाँले 6वटै वडाको कामहरू चाहिँ सम्पादन गर्दै आइराख्नु भएको छ।
लेखापाल नहुँदा समस्या भयो भनी महालेखा नियन्त्रकको कार्यालय कोलिनिकामा भन्दा समेत कसैबाट सुनवाई नभएको गाउँपालिकाको दाबी छ। भौगोलिक विकटता रहेको यस गाउँपालिकामा टाढा टाढाबाट सेवाग्राही एक दिन लगाएर हिँडेर आउने गर्छन्। एकजना त रिपोर्टका लागि मात्रै खटिनुपर्छ। यस्तो अवस्थामा सेवाग्राहीको काम गरिदिने कोही नहुँदा सेवाग्राही ठुलो मारमा परेका छन्। गाउँपालिकाका शिक्षा, महिला तथा बालबालिका र प्रधानमन्त्री स्वरोजगार कार्यक्रम जस्ता विषयगत शाखामा समेत कर्मचारी देखिँदैनन्। पशु शाखामा एक अधिकृत र एकजना जेटिए मात्रै छन् भने कृषिमा एकजना जेटिए। प्रधानमन्त्री स्वरोजगार कार्यक्रमका लागि एकजना अधिकृत संयोजक तोकिएर आए पनि उनी एक दिन मात्रै हाजिर गरेर गएपछि नफर्केको गाउँपालिकाले जनाएको छ। दुधपोखरी गाउँपालिकाले मंगलबार गाउँसभा मार्फत आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। नीति तथा कार्यक्रम सार्वजनिक गर्दै गाउँपालिका अध्यक्ष छुपीमाया गुरुङले विकास र समृद्धिका योजनालाई जनस्तरबाट समन्वय गरी अघि बढ्ने बताउनुभयो। दुधपोखरी क्षेत्रका जनतालाई स्थानीय सरकारको प्रत्यक्ष अनुभूति दिलाई तीव्र, दिगो र रोजगारमूलक आर्थिक वृद्धि हासिल गरी सुखी जनता समृद्ध दुधपोखरी बनाउने प्रमुख नीति गाउँपालिकाले लिएको उहाँले बताउनुभयो। गाउँपालिकाको स्थानीय सञ्चित कोषको कुशल र नतिजामूलक व्यवस्थापनद्वारा गरिबी निवारण र दिगो विकासका लक्ष्य हासिल गर्न सहयोग पुर्याउने गरी तीव्र, दिगो र रोजगारमूलक आर्थिक वृद्धि हासिल गर्दै सुखी जनता समृद्ध दुधपोखरी निर्माण गर्ने लक्ष्यका साथ गाउँपालिका अघि बढ्ने जनाइएको छ। गाउँपालिकाको केन्द्रको गुरुयोजना तयार पारी सोही अनुसार क्रमिक रूपमा विकास निर्माण कार्य अगाडि बढाइने नीतिलाई निरन्तरता दिएको समेत अध्यक्ष गुरुङले बताउनुभयो। गाउँपालिकाले आर्थिक विकास, कृषि, उद्योग, वाणिज्य, पर्यटन, सहकारी तथा वित्तीय क्षेत्र र सामाजिक विकासका नीतिलाई अवलम्बन गर्दै गाउँपालिकाको समग्र विकासमा अघि बढ्ने अठोट व्यक्त गरेको छ। अन्तर्राष्ट्रिय लागुऔषध दुरुपयोग तथा ओसार पोसार विरुद्धको दिवस लमजुङमा पनि सचेतनामूलक कार्यक्रम गरी मनाइएको छ। त्रिवेणी युवा क्लब र नेपाल पूर्व प्रहरी संगठन जिल्ला कार्य समितिको संयुक्त आयोजनामा बुधबार एक कार्यक्रम गरी दिवस मनाइएको हो। समृद्ध राष्ट्र निर्माणका लागि लागु औषध रहित स्वास्थ्य जीवन भन्ने नाराका साथ बुधबार बिहान प्लेकार्ड ब्यानर सहितको र्याली निकालिएको थियो। प्रहरी, विद्यार्थी, विभिन्न क्लबका प्रतिनिधि, जनप्रतिनिधि तथा विभिन्न संस्थाका प्रमुख एवं प्रतिनिधिको सहभागितामा निकालिएको र्याली बेसी सहरको मनाङ्गे चौताराबाट भीमसेन स्थान हुँदै जिल्ला समन्वय समितिको सभाहलमा पुगी औपचारिक कार्यक्रममा परिणत भएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै बेसीसहर नगरपालिकाका उपप्रमुख लक्ष्मी अधिकारीले कुनै पनि व्यक्ति लागु औषधमा फसेपछि बाहिर निस्कन गाह्रो हुने भन्दै यसको प्रयोगबाट टाढा रहन सुझाव व्यक्त गर्नुभयो। अभिभावकले आफ्ना बालबच्चाको क्रियाकलापलाई विशेष निगरानी राख्नुपर्ने र विद्यालयमा समेत यस सम्बन्धी सचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्ने उहाँको सुझाव थियो। त्रिवेणी युवा क्लबका अध्यक्ष सिजन श्रेष्ठले लागु औषध दुर्व्यसनीबारे सचेतनाका कार्यक्रम दिवसमा मात्र सीमित नराखी हरेक जनस्तरसम्म पुर्याउनु पर्ने धारणा व्यक्त गर्नुभयो। कार्यक्रममा बोल्ने अधिकांश वक्ताहरूले लागु पदार्थ दुर्व्यसनी नियन्त्रणका लागि अभिभावकमा जनचेतना जगाउनु पर्ने, बालबच्चालाई अभिभावकले सकारात्मक दृष्टिबाट हेरी उनीहरूलाई लागु औषधले पार्ने असरबारे जानकारी गराउनु पर्ने सुझाव व्यक्त गरेका थिए।